वराहक्षेत्रमा कोकाको तटमा वराहक्षेत्र विष्णु पादुकामा गएर कोकाको जलले तर्पण आदि पिण्डदान गर्दाखेरि शास्त्रमा कस्तो वर्णन गरिएको छ भन्दाखेरि, गया श्राद्ध सतिरेणापि यस्य मुक्तिर्न विद्यते तस्य कोका जलात् प्रसाद ध्रुवं मुक्तिर्भविष्यति। पवित्र गया आदि गएर पवित्र तीर्थमा गएर स्नान आदि कर्म गरेर जसको निमित्त पिण्डदान तर्पण गर्दा पनि जो पितृहरूको उद्धार र मुक्ति भएको छैन भने उनीहरूको निमित्त कोकाको जल उठाएर स्पर्श गरेर उठाएर उनीहरूको निमित्त अर्पण मात्रै गर्दा पनि ध्रुवम मुक्तिर भविष्यति, उनीहरूको निश्चित रूपमा मुक्ति हुन्छ, मुक्ति हुन्छ, मुक्ति हुन्छ भनेर स्कन्द पुराणमा वर्णन गरिएको छ। स्वयं भगवान वराहले अर्यमादि नाम गरेका पितृलाई उद्धार गर्नका निमित्त भगवान वराहले श्राद्ध गर्नुभएको कोकाको जलले तर्पण दिनुभएको आदि श्राद्ध भूमि हो, धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र धाम।
आदि श्राद्धस्थल हो वराहक्षेत्र धाम।
प्रेमका खानी प्रभु धरणी वराहना कोकामा श्राद्ध गरे पितृ मुक्ति हुन्छ।
भगवानको कृपा नभई दर्शन कहाँ मिल्छ, कोका जलले तर्पण दिए पितृ कृपा मिल्छ। भगवानको